फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सुदूरपश्चिम प्रदेशले भारी संख्यामा विभिन्न पदको लागि विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलाली प्रशासन योजना तथा सूचना प्रकाशन शाखा प्रदेश नियामती सेवाका अधिकृत 9 तहका अप्राविधिक प्राविधिकको पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा र कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना। यो बढुवाको सूचना हो। तपाईहरु यहाँ हेर्नु, मिति 2081 11 महिना 20 गते यो सूचना प्रकाशन भएको छ। तपाईहरु यहाँ भिडियोलाई पज गरेर हेर्नु, बढुवाको सूचना हो यो। अप्राविधिकतर्फ र प्राविधिकतर्फ रहेको छ। यहाँ तपाईहरु यहाँ भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ तल खुल्ला यहाँ रहेको छ प्रतियोगितात्मक परीक्षाको विज्ञापन रहेको छ। यहाँ हेर्नु, खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन यहाँ खुलाएको छ। तपाईहरु यहाँ हेर्नु, प्रदेश नियामती सेवाका अधिकृत 9 र 8 तहका प्राविधिक तथा अप्राविधिक पदहरूको आप र अन्तर्त खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन यहाँ खुलाएको छ। विज्ञापन तपाईहरु यहाँ हेर्नु, मिति 2081 11 महिना 20 गते यो विज्ञापन प्रकाशन भएको छ। सूचना नम्बर यहाँ रहेको छ। सुदूरपश्चिम प्रदेश निजामती सेवा पहिलो संशोधन ऐन 2079 बमोजिम प्रदेश निजामती सेवाका देहायका सेवा समूह उपसमूह र तहका पदको आप र अन्तर्त खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुपर्नेछ। यहाँ रहेको छ। अब तपाईहरु यहाँ हेर्नु, प्रदेश निजामती सेवाका आप र अन्तर्त र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा एकीकृत रूपमा एकै पटक सञ्चालन हुनेछ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रमअनुसार नियुक्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिफारिस गरिनेछ। अब यहाँ रहेको छ क नम्बरमा यहाँ हेर्नु, अधिकृत 9 तह रहेको छ। विज्ञापन नम्बर यहाँ रहेको छ, पद सेवा समूह उपसमूह रहेको छ, अप्राविधिकतर्फ रहेको छ। यहाँ हेर्नु, पद रहेको छ। यहाँ हेर्नु, उपसचिव निर्देशक प्रशासन रहेको छ। प्रदेशबाट खुलाएको छ 3 जनाको लागि आप्रमा किसिम रहेको छ आप्र। यहाँ रहेको छ प्रदेशबाट खुलाएको छ अन्तर तहमा रहेको छ 2 जनाको लागि, खुल्लामा 3 महिला 1 दलित 1। यहाँ रहेको छ लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ। लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ, त्यो यहाँ भनेको छ। प्राविधिकतर्फ यहाँ हेर्नु, भारी सङ्ख्या विज्ञापन खुलाएको छ प्राविधिकतर्फ पनि। यहाँ रहेको छ इन्जिनियर सिभिल जनरल रहेको छ, प्रदेशबाट एकजनाको लागि खुलाएको छ आप्र किसिम आप्र रहेको छ, खुल्लाबाट एकजना, त्यसै गरी यहाँ आप्रबाट एकजना। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ, लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ, त्यो यहाँ भनेको छ। यहाँ रहेको छ स्यानिटरी रहेको छ, इरिगेसन रहेको छ, कृषि प्रसार रहेको छ। तपाईँहरू यहाँ हेर्नु कुनमा तपाईँहरू फर्म भर्न चाहनुहुन्छ। भेटेरिनरीको रहेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु, भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ सुदूरपश्चिम प्रदेशले। तपाईँहरू यहाँ हेर्नु कतिजनाको लागि विज्ञापन खुलाएको छ। अधिकृत 8औं तहको लागि अब यहाँ विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, अधिकृत 8औं तहको लागि पद सेवा समूह उपसमूह रहेको छ। विज्ञापन नम्बर यहाँ रहेको छ। पद रहेको छ मेडिकल अधिकृत स्वास्थ्य जनरल हेल्थ सर्भिसेस रहेको छ। प्रदेशबाट खुलाएको छ, खुल्लामा 12 जनाको लागि खुलाएको छ, महिला 3 रहेको छ, दलित 2 रहेको छ। मेडिकल अधिकृत स्वास्थ्य जनरल हेल्थ सर्भिसेसको लागि खुलाएको छ प्रदेश थारू राणा थारूबाट एकजनाको लागि, त्यसै गरी यहाँ खसारीबाट एकजना, पिछडिएको क्षेत्र 1, आदिवासी 1, अपाङ 1 र यहाँ खुलाएको छ डेन्टल सर्जन स्वास्थ्य डेन्टिस्ट्री जनरल टेन्डलको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, प्रदेशबाट खुल्लामा एकजना, महिला 1, खुल्ला 1। त्यसै गरी यहाँ रहेको छ आयुर्वेद चिकित्सक स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेदको लागि खुलाएको छ प्रदेशबाट 3 जना खुल्लामा। यहाँ हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। यहाँ रहेको छ परीक्षाको किसिम। अब परीक्षाको किसिम लिखित परीक्षा, सामूहिक छलफल, सिप परीक्षण र अन्तर्वार्ता पाठ्यक्रममा तोकिए बमोजिम परीक्षा केन्द्र धनगढी कैलाली रहेको छ। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ रहेको छ। यहाँ दरखास्तको माध्यम यहाँ तपाईँहरू यहाँ भिडियोलाई हेर्नु, यहाँ भिडियोलाई पढ्नु, तपाईँहरू भिडियोलाई पज गरेर। अब यहाँ रहेको छ दरखास्त दिने अन्तिम मिति 2081 12 महिना 11 गतेसम्म र दोबर दस्तुर तिथि 2081 12 महिना 18 गतेसम्म। कहिलेदेखि कहिलेसम्म? 2081 साल 12 महिना 11 गतेसम्म र दोबर दस्तुर तिथि 2081 12 महिना 18 गतेसम्म।
उम्मेदवारको उमेर हद यहाँ रहेको छ। उम्मेदवारको उमेर हद 2081 12 महिना 11 गतेसम्म पुरुष उम्मेदवारको हकमा 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको साथै महिला वा अपाङ्ग उम्मेदवारको हकमा समेत 45 वर्ष ननागेको हुनुपर्नेछ। तर सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बालवाल थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। तर सम्बन्धित कार्यालयको कार्यालय प्रमुखबाट कार्यरत रहेको व्यवहार प्रमाणित गराई पेश गर्नुपर्नेछ। अब यहाँ तपाईँहरू हेर्नु, दरखास्त दस्तुर रहेको छ। यहाँ हेर्नु, दरखास्त दस्तुर 9 तहको हकमा दरखास्त दस्तुर रु 1200, आप र अन्तर र समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूले थप समूहको प्रत्येकका लागि 500 र थप पत्रका लागि प्रति पत्र थप 500 बुझाउनु पर्नेछ। आठौँ तहको हकमा दरखास्त दस्तुर रु 1000, आप र अन्तर र समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले थप समूहको प्रत्येकका लागि रु 400 रुपियाँ बुझाउनु पर्नेछ। यहाँ रहेको छ दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। तपाईँहरू भिडियोलाई पज गरेर यहाँ पढ्नु एकदमै राम्रोसँग। तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु। र यहाँ रहेको छ अन्तर्वार्ता हुने मिति, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी प्रचलित कानुनले तोके बमोजिम सेवा शर्त र सुविधा रहेको छ, प्रचलित कानुनले तोके बमोजिम हुनेछ। अब यहाँ कुन पदमा तपाईँहरू फर्म भर्न चाहनुहुन्छ यहाँ हेर्नु, कुन पदको लागि कति शैक्षिक योग्यता चाहियो, आवश्यक न्यूनतम योग्यता। 9 तह आप्रका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु कुन पदमा तपाईँहरू फर्म भर्न चाहनुहुन्छ, भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु आठौँ तहको रहेको छ। यहाँ हेर्नु, आठौँ तह खुल्ला प्रतियोगिताका लागि आवश्यक न्यूनतम योग्यता, आठौँ तह खुल्ला प्रतियोगिताका लागि आवश्यक न्यूनतम योग्यता रहेको छ। यहाँ मेडिकल अधिकृत स्वास्थ्य जयस मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस वा सोसर उपाधि प्राप्त गरेको, डेन्टल सर्जनको लागि रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट बिडिएससी वा बिडिएस उपाधि प्राप्त गरेको, मान्यता प्राप्त शिक्षण संस्थाबाट आयुर्वेद चिकित्सामा स्नातक उपाधि प्राप्त गरेको आयुर्वेद चिकित्सक हकमा। तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ, शैक्षिक योग्यता दिएको छ यहाँ, भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ तल हेर्नु, यहाँ तपाईँहरू आप र अन्तर खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना रहेको छ। तपाईँहरू यहाँ हेर्नु, सुदूरपश्चिम प्रदेश निजामती सेवा पहिलो संशोधन ऐन 2079 को दफा 17 र 30 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। तपाईँहरू यहाँ भिडियोलाई पोज गरेर हेर्नु। 9 तहको विज्ञापनमा दरखास्त दिन चाहने उम्मेदवारहरूको लागि आवश्यक अनुभव रहेको छ। यहाँ हेर्नु, अनुभव रहेको छ। तपाईँहरू भिडियोलाई पोज गरेर पढ्नु। यहाँ रहेको छ समावेशी समूहतर्फका विज्ञापनमा दरखास्त दिन चाहने उम्मेदवारहरूका लागि विशेष निर्देशन। तपाईँहरू समावेशी समूहमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ भिडियोलाई पोज गरेर हेर्नु। यहाँ आदिवासी, मधेसी, दलित, अपाङ, थारू रहेको छ। यहाँ आर्थिक रूपले विपन्न खास अरिय रहेको छ, पिछडिएको क्षेत्र रहेको छ। तपाईँहरू भिडियोलाई पोज गरेर हेर्नु। द्रष्टव्यमा के के उल्लेख गरेको छ यहाँ हेर्नु। द्रष्टव्यमा के के उल्लेख गरेको छ। सुदूरपश्चिम प्रदेश निजामती सेवा पहिलो संशोधन ऐन 2079 को दफा 10 को उपदफा 2 बमोजिम आरक्षणको सुविधा एक व्यक्तिले सेवा अवधिभरमा एक पटक मात्र पाउनेछन्। तपाईँहरू यहाँ हेर्नु, यहाँ लास्टमा रहेको छ, यहाँ हेर्नु, पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। दरखास्त भर्ने तरिका सम्बन्धी जानकारीका लागि वेबसाइटमा राखिएको युजर म्यानुअल हेर्न सकिनेछ। युजर म्यानुअल हेर्न सकिनेछ यो भनेको छ। यहाँ थप जानकारीको लागि यहाँ सम्पर्क नम्बर दिएको छ, तपाईँहरू सम्पर्क गरेर त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। ल त भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ सुदूरपश्चिम प्रदेशले। यदि तपाईँहरूको शैक्षिक योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, किनभने भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ विभिन्न पदको लागि। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै, हस्त नमस्कार।